परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई प्रेम गर्नुहुने परमेश्वर, हामीहरू सबका पापहरूलाई क्षमा दिइदिकन हामीहरूलाई स्वर्गमा लानलाई तयार गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँले मात्र हामीलाई स्वर्गमा लैजाने ग्यारेन्टी गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ। त्यसकारणले उहाँ सर्वशक्तिमान हुनुहुन्छ। उहाँ मृत्युलाई जित्ने परमेश्वर, सम्पूर्ण कुराहरूभन्दा पनि माथि विराजमान हुनुहुने हाम्रा परमेश्वर उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू जतिजना जुममा, फेसबुक लाइभमा अनि त्यस्तै युट्युबमा, अन्य सामाजिक सञ्जालहरूमा जोइन हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशूको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरको वचन सुन्न तयार भएका छौँ। सबैभन्दा ठुलो, सबैभन्दा आश लाग्दो परमेश्वर प्रभु येशूले गर्नुभएको आश्चर्य कर्म के हो? आज हामी त्यो कुरामा हेरिराखेका छौँ प्रियजनहरू। र हामी साधारण किसिमका आश्चर्य कर्म त धेरै मानिसले गर्छन्, म हुँ भन्नेले पनि गर्छन्, म होइन भन्नेले पनि गरिराखेका हुन्छन्। यानि कि संसारमा सानो ठुलो सबैले गरिरहेछन्, जादुगरले पनि जादु देखाइरहेछ प्रियजनहरू। तर के भनेदेखि यहाँ हामीले आज सिक्ने कुरा, प्रभु येशूले हामीलाई सिकाउनु भएको कुरा कि आजसम्म कसैले पनि गर्न नसकेको काम, आजसम्म कसैले पनि ग्यारेन्टी ठोक्न नसकेको कुरा, ग्यारेन्टीको छाप लगाउन नसकेको कुरा प्रभु येशूले छाप लगाउने तयारीमा हुनुहुन्छ। त्यो तयारी गर्दै गर्दा प्रियजनहरू उहाँले के गर्नुहुन्छ त भन्दाखेरि उहाँ चाहिँ के भने पेरा भन्ने ठाउँबाट, जुन चाहिँ के भने उहाँ यरुसलेममा मानिसहरूलाई सिकाउँदै गर्दा मानिसहरूले उहाँको विरोध गरिसकेपछि उहाँ चाहिँ केही समयको लागि जोर्डन पारी पेरामा जानुहुन्छ, 40 किलोमिटर टाढा, यानि कि एक दिन पुरै हिँडेर पारी जानुहुन्छ। र त्यसपछि आएर केही दिन त्यहाँ सेवाकाई गरिसकेपछि फेरि पनि यरुसलेमको नजिकै 3 किलोमिटर नजिकै बेथानिया भन्ने ठाउँ छ। त्यो बेथानिया भन्ने ठाउँमा फेरि पनि आउनु परेको अवस्था छ, फेरि फर्किनु परेको अवस्था छ। त्यसरी फर्किनु किन पर्यो त भन्दा लाजरस बिरामी भएको कारणले गर्दा। लाजरस खासमा बिरामी भएको त भनिएको हो, तर लाजरस चाहिँ सुतिसकेको थियो। लाजरस सुतेको त भनेको हो, तर लाजरस चाहिँ खासमा सुत्नुको मतलब बितिसकेको थियो प्रियजनहरू। तर प्रभु येशूले भन्नुभयो, म त्यो बितेको मानिसलाई सुतेको मानिस भन्दछु, किनभने उसलाई म अब गएर बिउजाउनेछु। प्रियजनहरू, त्यो किसिमले चाहिँ प्रभु येशू के गर्नुभयो त भन्दाखेरि अब चेलाहरूलाई जाउँ भनेर भन्दाखेरि चेलाहरूले के भने, हुँदैन, नजाउँ प्रभु, किनभने तपाईँलाई हिजो मात्रै अस्ति मात्रै ढुङ्गाले हान्नलाई मानिसहरूले तपाईँलाई घेरा हालेका थिए, अब त्यहाँ गयो भने त हामीलाई सबलाई टाउको फुटाउँछन्, नजाउँ भनेर भन्दाखेरि प्रभु येशूले होइन, जानुपर्छ, लाजरसलाई बिउजाउनुपर्छ भनेर चाहिँ प्रभु येशूले भनिसकेपछि सबै चेलाहरू उसो भए हामी पनि अब तपाईँसँगै मर्छौँ भने के गर्नु त, जाउँ न त जाउँ भन्दै गुरुको चाहिँ के भने आदेश अथवा चाहिँ गुरुसँग उनीहरू सँगसँगै गएको कुराहरू हामी पाउँदछौँ। अब उहाँ बेथानियामा जानलाई एक दिन लाग्दथ्यो। कहाँबाट? पेराबाट बेथानिया जानलाई एक दिन लाग्दथ्यो। एक दिन हिँडेर उहाँहरू बेथानिया पुग्नु भएको अवस्था छ। जब बेथानिया पुग्नुभयो, लाजरस त मरिसकेको थियो, अनि त्यो मरेको घरमा होइन तर बाटामा जाँदै हुनुहुन्थ्यो। अनि प्रभु येशू आउनुभएको छ भन्ने कुराहरू मार्थाले सुनेको अवस्था छ। अब त्यसपछि के हुन्छ त? त्यसपछिका घटनाहरू कसरी अगाडि बढ्छन्? परमेश्वरले सबभन्दा ठुलो चाहिँ के भन्छ भने आश्चर्य कर्म के गर्दै हुनुहुन्छ, कसरी तयार गर्दै हुनुहुन्छ, मानिसहरूलाई कसरी त्यो आश्चर्य कर्मको लागि तयारी गर्दै हुनुहुन्छ, आफूले कसरी तयारी गर्दै हुनुहुन्छ, लाजरसलाई कसरी तयार भइराखेको छ, पारिराख्नु भएको छ, यी सबै तपाईँले सबै एङ्गलबाट तपाईँले हेर्नुहोस्। हामीहरू यो कथा मात्रै भनेर नहेरौँ, हामीले चाहिँ यहाँ डिभाइन अथवा दैवी शक्तिबाट कसरी मानिसहरूलाई गोटी चालेको जस्तो आफ्नो योजना देखाउनलाई, आफू को हो भनेर देखाउनलाई, मानिसहरू जाति मात्रको कल्याणको लागि, मानिसहरूको उद्धार र मुक्तिको लागि, भरोसा दिनको लागि परमेश्वरले कस्तो कस्तो किसिमको चाहिँ के भने मानिसहरूलाई तयार गर्दै हुनुहुन्छ भन्ने कुराहरू हामी त्यो एङ्गलबाट हेर्नु जरुरी छ। एकातिर परमेश्वरले के गर्दै हुनुहुन्छ त भन्दाखेरि प्रभु लाजरसलाई मर्न दिनुभयो। मर्न दिएर पनि के भनेदेखि एकातिर ऊ चाहिँ के भनेदेखि 4 दिनदेखि चाहिँ के भनेदेखि चियानमा राखिराखेको छ प्रियजनहरू। अर्कोतिर लाजरसको परिवार मार्था र मरियमलाई पीडा भइराखेको छ, शोक भइराखेको छ। अनि अर्कोतिर शोकको कारणले गर्दाखेरि के त त्यहाँ मान्छे मरेको कारणले गर्दा मानिसहरूलाई के त भन्दाखेरि त्यहाँ मानिसहरूलाई त्यो घरमा धेरैभन्दा धेरै मानिसहरूलाई आउने वातावरण, आउने कारण परमेश्वरले दिइरहनु भएको छ। अर्को कारण परमेश्वर प्रभु येशू स्वयं आउँदै हुनुहुन्छ। प्रियजन, यो सबै कुराहरू के को लागि त भन्दाखेरि जस्तो मानिलिउँ कि उदाहरणको लागि एउटा नाटक देखाइँदैछ, त्यो नाटकको लागि एउटा चाहिँ के भन्दाखेरि मेन नाटकको सिन देखाउँदैछ, त्यो क्लाइमेक्सको सिन देखाउँदैछ, फिल्मको सिन क्लाइमेक्सको हो, त्यो सिन देखाउनको लागि अब सबै कुराहरू तारतम्य मिलाएको जस्तो गरेर यहाँ कामहरू मानिसहरूलाई थाहा छैन, तर अदृश्य शक्तिबाट, परमेश्वरको शक्तिबाट ती सबै तारतम्यहरू मिलिराखेको अवस्था छ। त्यो कसरी भइराखेको छ त? त्यो प्रियजनहरू आज हामी यसैबाट हेर्नेछौँ। त्यसैले आज हामी हेर्नेछौँ यूहन्नाको पुस्तकको 11 अध्यायको 17 देखि 22 सम्म, 17 देखि 22 सम्म हामी हेर्नेछौँ र यसमा 17 देखि 22 सम्म यसरी लेखिएको छ। जब येशू आइपुग्नुभयो, कहाँ आइपुग्नुभयो? लाजरसको घर छेउमा आइपुग्नुभयो, बेथानियामा आइपुग्नुभयो। कहाँबाट आइपुग्नुभयो? त्यो के पेरा भन्ने ठाउँबाट आइपुग्नुभयो। कति हिँडेर आउनुभयो? एक दिन पुरा हिँडेर आइपुग्नुभयो। थाक्नु भएको छ, आइपुग्नुभयो। त्यस्तो अब त्यसपछि के हुन्छ? जब येशू आइपुग्नुभयो तब लाजरसलाई चिहानमा राखेको 4 दिन भइसकेको थाहा पाउनुभयो। बेथानिया यरूशलेमदेखि नजिकै प्राय 3 किलोमिटरको दूरीमा थियो। धेरै यहुदीहरू मार्था र मरियमका तिनका भाइको विषयमा तिनीहरूलाई सान्त्वना दिन आएका थिए। येशू आइरहनु भएको छ भन्ने सुनेर मार्था गइन् र उहाँलाई भेटिन्। बाटैमा भेटिन्, मार्थाले बाटैमा गएर भेटिन्, तर मरियम चाहिँ घरैमा बसिन्। प्रियजनहरू, 21 भन्छ, तब मार्थाले येशूलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन, तर अब पनि म जान्दछु। विचार गर्नुहोस् यहाँ भनिएको कुरा लास्टमा त 22 पदमा भनिएको छ, तर अब पनि म जान्दछु तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। परमेश्वरको वचन पढाएर सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, आजको वचनको भाग रहेको छ 139। 139औं भागमा आज हाम्रो शीर्षक रहेको छ शोकाकुल मार्थालाई येशूको भेट। शोकाकुल मार्थालाई येशूको भेट। मार्था शोकाकुल छन्, त्यो घरको मुली हुन्, अनि उनी शोकाकुल छन्, प्रभु येशूले भेट गर्नुभएको छ। अथवा मार्थाले प्रभु येशूलाई भेटेकी छन्, अथवा शोकाकुल परिवार र प्रभु येशूको भेट भएको छ। प्रियजनहरू, तपाईँ हामी पनि शोकाकुल अवस्थामा छौँ भने परमेश्वरले तपाईँलाई आउनुहुनेछ, सान्त्वना दिनुहुनेछ। किनभने प्रभु येशूमा सबै कुरा, सबै प्रेम प्रभु येशूमा छ। प्रियजनहरू, त्यसैले गर्दा आजको यो जुन वचन छ, आजको वचनको शीर्षक जुन शोकाकुल मार्थालाई येशूको भेट भन्ने कुराहरू छ, यसलाई प्रिय तपाईँको माझमा आज म 3वटा पोइन्टलाई लिएर चर्चा परिचर्चा गर्न गइराखेको छु। मेरो पहिलो पोइन्ट रहेको छ 4 दिनदेखि चिहानमा रहेको लाजरसको लास। 4 दिनदेखि चिहानमा रहेको लाजरसको लास। प्रियजनहरू, तपाईँ हामी विचार गरौँ, प्रभु येशूले या लाजरसलाई मर्न नदिएको भए पनि हुन्थ्यो नि, मर्न नदिएको भए पनि हुन्थ्यो नि, तर चाहिँ परमेश्वरले के गर्नुभयो त भन्दा लाजरसलाई मरेको इच्छा गर्नुभयो। र त्यति मात्रै होइन, प्रभु येशूले सुन्ने बित्तिकै उहाँ चाहिँ ढिला सुस्ती गएर 2 दिनसम्म उता पेरामै बस्नुभयो। त्यहाँ चाहिँ पहिलो दिनमै खबर गरिसकेको थियो कि लाजरस त बिरामी छ भन्दाखेरि, अनि प्रभु येशूले त्यहाँ थाहा पाउनुभयो कि उता बिरामी छ होइन, बिरामी थियो तर अब मरिसकेको छ भन्ने थाहा पाउनुभयो। तर पनि उहाँ हतार हतार आउनु पर्थ्यो नि त, मान्छे आफ्नो साथी, आफ्नो प्रेम गरेको भाइ मरिसकेको कुरा थाहा पाइसकेपछि त तपाईँ हामी के गर्छौँ, दौडेर आउँछौँ नि। तर प्रभु येशू आउनु भएन। किन आउनु भएन? के माया नभएर आउनुभएको हो? होइन। तर के त भन्दाखेरि परमेश्वरको योजना, परमेश्वरको योजना एकजना मानिसलाई बलि दिएर सारा संसारलाई आशाको केन्द्र, आशा देखाउने, आशाको प्रदर्शन, सबैभन्दा ठुलो चाहिँ के भनेदेखि एउटा चाहिँ के भनेदेखि आश्चर्य कर्मको प्रदर्शन परमेश्वरले गर्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दा मानिसहरूलाई देखाएर मानिसहरूको जुन लाजरसको आफ्नै साथी, आफ्नो अरूलाई, उहाँको शत्रुलाई, शत्रु बिरामी भएको बेलामा आऊ भनेको बेलामा नआएको भए के हुन्थ्यो? कुरा काट्ने हुन्थ्यो, के हुन्थ्यो? तर आफ्नै नजिकको मानिस बिरामी भएको छ भन्दाखेरि त मरिसकेको रहेछ, तर पनि उहाँ 2 दिनसम्म आउनु भएन, तेस्रो दिनमा आउनुभयो। तेस्रो दिन भनेको मतलब बोलाउन जाने मान्छे पहिला एक दिन हिँडेर गइसकेको थियो। यसको मतलब प्रभु येशू तेस्रो दिनमा आइपुग्नु भनेको मतलब चौथो दिन भइसकेको थियो प्रियजनहरू। त्यसरी प्रियजनहरू, यहुदीको आत्मा त्यस बेलाको समयमा के भन्थे मानिसहरूले भनेदेखि, यहुदीको आत्मा के हुन्छ मरिसकेपछि भन्थे प्रभु येशू के भन्छ म भन्थे त भन्दाखेरि 3 दिनसम्म मरेको आत्मा त्यो लासको वरिपरि घुमिराखेको हुन्छ, लासभित्र पसौँ कि भन्दै। अब प्रभु येशू किन चौथो दिनमा आउनुभयो त थाहा छ भयो त? अब प्रभु येशू चौथो दिनमा आउनुभयो, किन आउनुभयो त भन्दा त्यो बेला मानिसहरूको विश्वास के थियो भने त्यो जो मानिस मर्यो उसको चिहानको वरिपरि त्यहीँभित्र त्यो शरीरकै छेउछाउमा उसको आत्मा बसिराखेको हुन्छ, भित्र पस्नलाई मौका मिल्छ कि भन्दै भन्ने कुरा त्यो बेलामा यहुदीहरूको एउटा चाहिँ के भनेदेखि परम्परागत विश्वास थियो, परम्परागत विश्वास थियो। उनीहरूले त्यस्तो खालको विचार गर्थे। त त्यसले गर्दाखेरि अब तर 3 दिनको 4 दिन भइसकेपछि अब त्यो आत्मा चाहिँ आफ्नो बाटो लाग्छ है। अब चौथो दिनदेखि चाहिँ 3 दिनसम्म चाहिँ उसले आफ्नो शरीर छोड्दैन, तर चौथो दिनदेखि चाहिँ उसले बाटो लाग्छ भन्ने किसिमको उनीहरूले विश्वास गर्दथे। उनीहरूको परम्परा त्यस्तो थियो प्रियजनहरू, बिब्लिकल होइन, तर चाहिँ के भनेदेखि परम्परा, उनीहरूको सोचाइ विचार त्यस्तो थियो प्रियजनहरू। त्यसले गर्दाखेरि के त जस्तो हामी पनि के गर्छौँ भने पूर्व जन्ममा हुँदाखेरि हामी पनि घाटमा लगेर मान्छे जलाउँथ्यौँ। जलाइसकेपछि अलि माथि आइसकेपछि, थोरै माथि आइसकेपछि के गर्थ्यौँ, त्यहाँ आगो बालिदिन्थ्यौँ, अनि त्यसरी काँडाहरू पनि राखिदिन्थ्यौँ, त्यहाँ बाटोमा काँडाहरू पनि राखिदिन्थ्यौँ, ताकि के त भन्दाखेरि त्यो आत्मा जलेको मरेको मानिसको आत्मा त्यही खोलातिरै होस्, त्यो चाहिँ के भने आगो देखेर नआओस्, त्यो आउँदाखेरि काँडाले घोच्छ भनेर त्यताबाट नआओस्, घरसम्म फर्केर नआओस् भन्ने एउटा मान्छेको अहिलेसम्म पनि विश्वास गर्छ नि मानिसहरूले। हो, त्यस्तै खालको एउटा किंवदन्ती त्यहाँ चाहिँ थियो। त्यसलाई पनि ब्रेक गरेर प्रभु येशूले त्यसलाई पनि 3 दिनमा आएर त्यहाँ चाहिँ लाजरसलाई बिउजाएको भए मान्छेले के भन्थे, यो कहाँ येशूले गरेको हो, यो त 3 दिनसम्म त आत्मा त त्यहीँ हुन्छ नि, अनि त्यहाँ फुत्ता आफै पस्यो नि भन्ने किसिमको भनाइ हुन्थ्यो नि त मान्छेहरूले। हो, त्यही भन्नु नपरोस्, त्यही भनाइ नहोस्, त्यो चाहिँ के भनेदेखि त्योबाट पनि उता जाओस्, यो साँच्चै नै परमेश्वरकै काम होस्, यो असम्भव हो। त्यस कारणले गर्दाखेरि त्यो कुरा बुझुन् भनेर प्रभु येशूको लासलाई त्यसरी 4 दिनसम्म चाहिँ 4 दिनमा चाहिँ प्रभु येशू आउनुभएको कुराहरू हामी देख्दछौँ। 4 दिनदेखि चिहानमा रहेको लाजरसको लासको अर्थ त्यो हो प्रियजनहरू। 3 दिनमै गरे भए पनि हुन्थ्यो, 2 दिनमै गरे भए पनि हुन्थ्यो, मर्नै नदिएको भए पनि हुन्थ्यो प्रियजनहरू। यी सबै कुराहरूलाई यी सबै एङ्गलबाट हामीले हेर्दा, यी सबै तर्कबाट हामीले हेर्दाखेरि प्रियजनहरू, लाजरस 4 दिनदेखि के भन्छ चिहानमा भएको अर्थ चाहिँ के छ भनेदेखि प्रभु येशूको साँच्चैको प्रभु येशूको शक्ति देखिनको लागि, देखाउनको लागि सबै कुराको तयारी, मानिसहरूको हृदयमा तयारी, मानिसहरूको जुन संस्कृति छ, विचार छ, परम्परादेखि विश्वास गरेका छन्, त्यो विश्वासलाई पनि विश्वास अनुसार पनि त्यो पनि समय घर्किसकेपछि गर्नको लागि यी सबै तयारीहरू परमेश्वरले त्यहाँ गर्दै हुनुहुन्थ्यो। आमेन। एउटा चाहिँ के भनेदेखि आश्चर्य कर्म गर्नको लागि परमेश्वरलाई त अप्ठ्यारो छैन। जस्तो अहिले हामी आश्चर्य कर्मको बारेमा सिस्टमेटिक थियोलोजीमा अध्ययन गरिराखेका छौँ बेलुका बेलुका। प्रियजनहरू, तपाईँहरू कतिजना बेलुका जोइन हुनुहुन्न, जोइन हुनुहोला। अनि त्यसबाट हामीले थाहा पाउँदछौँ आश्चर्य कर्मको मतलब के रहेछ भनेर प्रियजनहरू। त्यस कारणले परमेश्वरको लागि कुनै पनि आश्चर्य गर्न कुनै आइतबार पर्खिनु पर्दैन, कुनै पनि पल पर्खिनु पर्दैन। अहिले भन्यो अहिले, भरे भने भरे। तपाईँलाई मलाई चुट्की बजाउन कहिले केही पर्खिनु पर्छ? केही पर्खिनु पर्दैन। अहिले भन्यो अहिले, भरे भने भरे बज्छ भनेको जस्तै प्रियजनहरू, परमेश्वरको लागि आश्चर्य कर्म पनि, जति ठुलो आश्चर्य कर्म पनि अहिले भन अहिले, भरे भन भरे हुन सक्छ। तर अहिले आश्चर्य कर्म गरेर मात्रै हुँदैन, मानिसहरूलाई, मानिसको कल्याणको लागि हो नि त। त्यसकारण मानिसहरूलाई बुझ्न सक्ने बनाउनु पर्यो नि, मानिसहरूलाई बुझ्न सक्ने, मानिसहरूलाई तयारी गर्नु पर्यो, अनि न मानिसले बुझ्छ। त्यसकारण हो त्यो तयारी गर्नको लागि मानिसहरूलाई समय दिएर परमेश्वरले सबै कुराहरू गर्दै हुनुहुन्छ भन्ने कुराहरू यसबाट हामीले बुझ्न पर्दछ।
दोस्रो पोइन्टमा के छ प्रियजनहरू भने मानिस मरेको घरमा जम्मा हुने चलन। यो त मैले तपाईँलाई खासमा व्याख्या गर्नै पर्दैन कि अहिले पनि हाम्रो नेपालमा पनि मानिस मर्यो भने, चाहे क्रिस्चियनकोमा होस् चाहे नन क्रिस्चियनकोमा होस्, मानिस मर्यो भने सबैजना मान्छे गाउँका मानिसहरू वारेर आउने चलन छ प्रियजनहरू। जस्तो अब कुनै एउटा घरमा मानिस मर्यो भने अरू बेलामा त्यो मानिससँग बोलचालै नभएको मानिस पनि के गर्छ, घरमा आएर सान्त्वना दिनतिर लाग्छ। अरू बेला बोलचालै भएको छैन, झगडा परेको छ, तर उसको घरमा मानिस मरेको छ, ऊ रोइराखेको छ, रोइराखेको छ, उसको शत्रुको पनि चाहिँ मन पग्लिन्छ, अनि त्यसपछि आउँछ नजिकै, अनि त्यसपछि सम्झाउँछ, सान्त्वना दिन्छ, अनि त्यसरी रोइराखेको आँखाले त्यो शत्रुलाई हेर्छ, अनि त्यो साँच्चै नै माया त गर्दो रहेछ, मलाई यस्तो रोएको पीडा भएको बेलामा आइरहेछ, मलाई सान्त्वना दिइरहेछ, साँच्चै यसले त माया गर्दो त रहेछ त, के शत्रुता ठान्नु, एक दिन मरेरै जाने त हो नि। मानिसहरूलाई त्यस्तो किसिमको एउटा चाहिँ मानिसहरू मिलाप पनि हुन्छ है। मानिस मरेको दिनमा मानिसहरूको जो बोलचालै भएको छैन, मिलाप पनि हुन्छ। अनि त्यसपछि त्यो मान्छेले त्यहाँ मरेको घरमा सहायता गरिदिन्छ, जो बोलचालै भएको थिएन उसलाई पनि कति बेला बोल्नु जस्तो भइराखेको हुन्छ, अनि त्यसपछि आएर बोलचाल गर्ने, अनि त्यहाँ आउने बस्ने। अरू बेला पनि 12 दिनको चलन हुन्छ नि त, यतातिर 12 दिनको चलन हुन्छ, जे होस् क्रिस्चियनमा पनि कति दिनको चलन हुन्छ, बेला बेलामा भेट्ने हुन्छ आदि इत्यादि। त्यो बेलामा आउने, केही सहायता गर्ने, आफूले गर्न सकेको गर्ने, अनि त्यो किसिमले मानिसहरूको चलन अहिले पनि छ, त्यो बेला पनि थियो। त्यसैले लाजरसको मरेको दिन मरेको घरमा मानिसहरू आउने जाने आदि इत्यादि गर्दथे, गाड्न जाने, गाडेर पनि आउने, घरमा बस्ने, पालो आलो गरेर बस्ने, उनीहरू पीडा भइराखेको छ, शोक भइराखेको छ। त्यसकारण यो एउटा सामाजिक एउटा चाहिँ के भने राम्रो परम्परा हो प्रियजनहरू। हामी चाहिँ के भने हाम्रो मण्डलीमा कोही मान्छे प्रभुमा सुत्यो भने आए पनि आउँछौँ, त्यो घरमा जान्छौँ, सङ्गतिहरू दिन्छौँ, प्रार्थना गर्छौँ, अनि सान्त्वनाहरू दिन्छौँ। त्यसले गर्दा किनभने ऊ बिछोड भएको छ, उसलाई चाहिँ के भनेदेखि एउटा पीडा भएको छ, त्यस्तो बेलामा गर्ने चलन त्यो थियो प्रियजनहरू। त्यो चलनले अब यो अवस्थामा लाजरसको केसमा चाहिँ यसले चाहिँ के अब के गर्दैछ त, त्यो चलनलाई परमेश्वरले कसरी प्रयोग गर्दै हुनुहुन्छ त भन्दा यहुदी शोक र संस्कारमा कति अवस्था छ भने त्यसरी आउने जाने छिमेकीहरू, कतिपय अवस्थामा साथीहरू, कोही साथी कम्ती भयो भने पनि कतिपय अवस्थामा त मानिसहरूलाई भाडा तिरेर भए पनि मान्छे ल्याउने चलन छ। फलानु मान्छे मरेको छ अरे ल जाउँ भन्दै। कुनै कुनै देशमा प्रियजनहरू के हुन्छ भने मान्छे मरेको छ एउटा घरमा भने अनि समाजले थाहा पायो भने के गर्छन् भनेदेखि विदेशमा खास गरिकन मान्छे मरिसकेपछि अब पैसा धेरै बचत गर्ने चलन छैन, विदेशमा धेरै बचत गर्ने चलन छैन, ऋणै ऋण धेरै हुन्छ। विदेशमा धेरै ऋणमा परेका हुन्छन् मानिसहरू। अब तपाईँहरू कतिजना विदेशमा हुनुहुन्छ, ऋणमा परेका मानिसहरू धेरै। उहाँ पुगिसकेपछि गाडी दिन्छ सरकारले, जग्गा दिन्छ, घर बनाउन पैसा दिन्छ, मोबाइल किन्न दिन्छ, सबै कुरा दिँदाखेरि त सबै ऋणमा दिन्छ, सित्तैमा दिए जस्तो उनीहरूले लिइहाल्छ, तर ब्याज धेरै चर्को हुन्छ, अनि त्यो नतिरीसम्म देश छोडेर जान पाइँदैन प्रियजनहरू। अनि ऊ चाहिँ त्यहाँ दास भएर बस्नु परेको हुन्छ, अनि पैसा कमाउँदै उनीहरूको दास बन्दै, प्रियजनहरू त्यो किसिमले चाहिँ हुन्छ प्रियजनहरू। तर के भनेदेखि अब यहाँ जति पनि हामी विदेशमा अब पैसा त्यसरी जोगाउन सक्दैन, गाह्रो हुन्छ, गाह्रो हुन्छ। अब चाहिँ के भने त्यस्तो बेलामा चाहिँ जब मान्छे मरिसकेपछि कतिपय देशमा के हुन्छ भने त्यो बाक्सा किन्ने पनि पैसा हुँदैन। बाक्सा फेरि विदेशमा यो हाम्रो जस्तो चाहिँ 1000 2000 5000 को बाक्सा ल ल ल ल शिखरपिङ्गामा लगेर प्लाइवुड ठोकेर लिएता भनेर त्यस्तो हुँदैन। उनीहरूकोमा त कस्तो हुन्छ भने एकदम चाहिँ के भने नेपाली पैसा भन्नु भने 50,000 जानेदेखि सुरु हुन्छ, 40,000 50,000 यस्तो चाहिँ बाक्साहरू बनाएको हुन्छ प्रियजनहरू। अनि उनीहरूले त्यो लासलाई के गर्छ, अब त्यो त्यति महँगो बाक्सा ल्याएर के गर्छ त भन्दा त्यसमा राख्छ, सिसा हुन्छ त्यसमा, यस्तो डेकोरेसन गर्छ। फेरि प्रियजनहरू नेपालमा जस्तो फरक छ र त्यहाँ चाहिँ विदेशमा चाहिँ प्रायः जसो विदेशमा मान्छे मरिसकेपछि के गर्छ, त्यहाँ एउटा डाक्टर आउँछ, डाक्टरलाई बोलाएको हुन्छ, ऊ चाहिँ तुरुन्तै आउँछ। मान्छे मरिसकेपछि उपचार गर्ने डाक्टर हुन्छ है एउटा। त्यसले कस्तो उपचार गर्छ त भन्दाखेरि भित्र गोप्य कोठामा लगेर अनि त्यो के गर्छ, उसको भित्रपट्टिको जुन हुन्छ नि, यहाँबाट यो यहाँबाट सट्ट काटेर खप्लक्क पारेर यो गिदी, मथिङ्गल, आन्द्रा, भुँडी, खोक्सो, कलेजो जे जति छ भित्र ती सबै कुराहरू चाहिँ के गर्छ भने निकालेर खक्रक शरीर मात्रै बाहिरबाट देखिने गरेर भित्रको चिज सब निकाल्छ, रगत सगत सबै उसको त्यो लगाएर, त्यो तरिका लगाएर सबै यहाँबाट नसाबाट पानी अथवा झोल दिन्छ, त्यो झोल दिएर सबै रगत पनि बगाएर पठाइदिन्छ र त्यो मान्छेलाई कस्तो गर्छ त भन्दा एकदम सफा देखिन्छ। अब त्यो मान्छे किन रगत जमेको भए पो निलो र कालो देखिन्छ त, अब त केही पनि हुँदैन, सबै फ्याँकिसकेको हुन्छ, भित्रको गिदी मथिङ्गल फ्याँकिसकेको हुन्छ र सबै भित्र चाहिँ रुई कपडा खाँदेर चारैच्याट्ट बनाएर सिलाएर नदेखिने गरी सिलाएर अनि त्यसपछि दारी सारी काटिदिएर भर्खरै हाँस्ला जस्तो गरेर सबै लिपस्टिक लाली लगाइदिएर राम्रो लुगा लगाइदिएर चटक्क पारेर त्यो बाक्साभित्र राखेको हुन्छ र अनि त्यो बाक्सा चाहिँ यति यति छातीभन्दा अलि माथिबाट चाहिँ एउटा सिसा राखिदिएको हुन्छ, त्यो सिसाबाट हाँसिराखेर सुतिराखेको जस्तो पारेर राखेको हुन्छ प्रियजनहरू। अनि त्यसरी आएर राख्छ, कतिजना त 10-12 दिनसम्म पनि राखेको हुन्छ, 10-12 दिनसम्म पनि, अनि कतिजनाले त 2-3 दिन 4 दिन पनि राख्छ। अनि मान्छे आउने जाने, सान्त्वना दिने, के गर्ने, मानिसहरू ती बसेर कतिजनाले क्यारम खेल्ने, लुडो खेल्ने, त्यो ठाउँ नछोड्ने, मानिसलाई सान्त्वना दिने, हाँस्ने, यस्तै त हो नि जिन्दगी, हामी छौँ नि तिम्रो लागि भन्ने, यो सबै किसिमको चाहिँ यो के भनेदेखि मानिसहरूको हुन्छ प्रियजनहरू। त्यति धेरै त नेपालमा हुँदैन। हाम्रो नेपालमा चाहिँ लगेर तुरन्त सेलाउन नपाए लगेर गाडिहाल्छन्, सेलाउन नपाए लगेर त लगेर जलाइदिइहाल्छन् प्रियजनहरू। त्यहाँ चाहिँ त्यस्तो हुँदैन, त्यहाँ चाहिँ के हुन्छ, कति दिनसम्म उनीहरूले राखेको हुन्छ। तर यहाँ चाहिँ के भने लाजरसको केसमा चाहिँ मरेपछि लगेर गाडिदिइहाले प्रियजनहरू, मरेपछि लगेर गाडिदिइहाले, राख्नुहुने तिनीहरूको त्यो चाहिँ चलन चाहिँ त्यो चाहिँ थिएन, लगेर तात्तातै लगेर चाहिँ के भने गाड्नुको भन्नुको मतलब के भनेदेखि च्यानभित्र राखे। हिजो बेलुका मैले भने नि च्यान चाहिँ खोपा जस्तो हुन्थ्यो, मान्छे ठ्याक्क अटे खोपा जस्तो हुन्छ, पुवालमा ढुङ्गा राखिदिए, त्यो किसिमको चाहिँ गर्ने ठाउँ चाहिँ च्यान भनेको त्यो। हाम्रो देशमा चाहिँ खाडल खनेर माटोले पुर्ने त्यस्तो चलन चाहिँ त्यहाँ थिएन। त्यसकारण त्यहाँ चाहिँ के भनेदेखि मान्छेहरू आउने, प्रार्थना गर्ने, सम्झाउने, यस्तो किसिमको चाहिँ के भने मानिसहरूको चलन थियो। त्यसरी चाहिँ अब त्यसरी मान्छे आउँदै गर्दाखेरि घरको मान्छे त कहीँ जानु भएन नि, घरको मान्छे कहीँ जानु परिहाल्यो भने पनि एक दुईजना त घरमै बसिरहन्थे शोक गर्दै। कति कति अवस्थामा त मानिसहरूले त्यो कस्तो चलन पनि थियो भनेदेखि शोक मनाउनको लागि मान्छेहरू भाडामा पनि लिने चलन थियो प्रियजनहरू। जस्तो अब यो कुरा मैले कहाँ देखेको छु भने भक्तपुरतिर तपाईँले हेर्नुभयो भने पाटन भक्तपुरतिर कतिजना त्यहाँ मान्छे मऱ्यो भने के हुन्छ भने गाउँका मानिसहरू सबै लाइन लगाएर रुँदै घरमा पुग्छन्, अनि फेरि कति दिनपछि 45 दिनपछि फेरि लाइन लगाएर रुँदै घरमा पुग्छन्। यो एउटा के भनेदेखि सान्त्वना हो, सान्त्वना सामाजिक एउटा के भने कतिपय कुरीति हुन्छ, तर यो चाहिँ के भने सान्त्वना दिने यो राम्रै लाग्छ प्रियजनहरू। त्यो बेला त्यो चाहिँ के भनेदेखि इजरायलमा पनि त्यो बेला थियो प्रियजनहरू। अनि यही कुराहरू चाहिँ परमेश्वरले अब यही कुरालाई कसरी प्रयोग गर्दै हुनुहुन्छ त भन्दाखेरि परमेश्वरले त त्यहाँ एउटा प्रदर्शन गर्दै हुनुहुन्छ। प्रदर्शनको तयारीमा के हो त भन्दा यो कारणले गर्दाखेरि धेरै मान्छे आउने जाने आउने जाने आउने जाने भइराख्ने सम्भावना भएको हुनाले परमेश्वरले गर्नुहुने जुन आश्चर्य कर्म छ, अब गर्नुहुने आश्चर्य कर्म त्यो चाहिँ धेरै मान्छेले हेर्नु पर्यो नि त हो, त्यो धेरै मान्छेलाई आउने त्यही वातावरण चाहिँ मिलाइराखिएको अवस्था प्रियजनहरू छ। त्यसकारण आफन्त भाइ र कहिलेकाहीँ भाडामा पनि मानिसहरू शोक मनाउने मानिसहरू लिने थियो त्यो बेलामा भनेर चाहिँ एकजना थियोलोजनले टेनी भन्ने मान्छेले पनि भनेका छन्। वास्तवमा मरियम घरमा बसिराखेकी थिइन् अनि मार्था पनि घरमा बसिराखेकी थिइन्। अनि त्यसपछि आएर जब चाहिँ प्रभु येशू बाटोमा आउँदै हुनुहुन्छ भन्ने सुनिसकेपछि मरियमलाई चाहिँ घरमा छोडेर, अनि किनभने मरियम अब घरमा आउने जाने पाहुनाहरू छन्, शोकको लागि त्यहाँ बस्नुपर्छ, छोड्नु भएन। त्यसकारण मार्था चाहिँ प्रभु येशू बाटोमा आउँदै हुनुहुन्छ भन्ने भएपछि पर कहाँ बाटोमा आउँदै गर्दा उतै स्वागत गर्न मार्था चाहिँ दौडेर उतातिर गएको कुराहरू पनि हामी पाउँदछौँ। किनभने तपाईँलाई थाहा छ, विशिष्ट पाहुना आउनुभयो भने, कोही तपाईँको एकदम ठुलो पाहुना आउनुभयो भने के गर्नुहुन्छ? घरभित्र स्वागत त गर्नुहुन्न नि तपाईँ, घर बाहिरै स्वागत गर्नुहुन्छ। घर बाहिर पनि गर्नुहुन्न, तपाईँ ऊ पर रोडमै गएर स्वागत गर्नुहुन्छ प्रियजनहरू, रोडमै गएर स्वागत गर्नुहुन्छ। त्यस्तै गरिकन मार्थाले पनि के गरिन् त भन्दाखेरि प्रभु येशू आउनुभएको छ भन्ने बित्तिकै सुन्ने बित्तिकै कहाँ आउँदैछ उहीँ गएर स्वागत, त्यहाँदेखि स्वागत गर्दै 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 ल्याउँछ नि मान्छेले, त्यसलाई के भन्छ? रातो कार्पेट भन्छ होइन। परदेखि रातो कार्पेट ओछ्याएर घरसम्म ल्याएको, घरैमा आएपछि गेटमा आएर टक टकमा आएँ भनेर मन्त्रीले आएर भन्छ र भन्दैन नि, उसको त उहीँदेखि तयारी हुन्छ। हो त्यस्तै गरिकन प्रियजनहरू, अनि मार्था प्रभु येशूलाई स्वागत गर्न अथवा भेट्न भनेर प्रभु येशू आएको बाटोतिर गएको कुराहरू पनि हामी पाउँदछौँ प्रियजनहरू। यसले गर्दा हामी के पाउँछौँ भने आफ्नो घरमा शोक भए तापनि अनि विशिष्ट पाहुना आउनुभयो भने उहाँको लागि त्यो जुन प्रकारको आदर र सत्कार कहिले पनि हट्नु हुँदैन भन्ने कुराहरू पनि यसबाट हामी पाउँदछौँ प्रियजनहरू। त्यस्तै गरिकन तेस्रो पोइन्टले के भन्छ भने येशूको शक्तिमा मार्थाको विश्वास। येशूको शक्तिमा मार्थाको विश्वास। किनभने यहाँ वचनमा के भनिएको छ भनेदेखि प्रियजनहरू, बेथानिया यरूशलेमदेखि नजिकै प्राय 3 किलोमिटरको दूरीमा थियो भनेर 18 पदले भन्छ। 19 भन्छ धेरै यहुदीहरू मार्था र मरियमका तिनका भाइको विषयमा तिनलाई सान्त्वना दिन आएका थिए भनेर भन्छ। 20 भन्छ येशू आइरहनु भएको छ भनेर सुनेर मार्था चाहिँ के गरिन् त उहाँलाई भेट्न पुगिन्, भेट्न गइन् र तर मरियम चाहिँ घरैमा बसेको कुराहरू हामी पाउँदछौँ। तब अब त्यसपछि के हुन्छ? त्यसपछि चाहिँ के हुन्छ भने मार्था र प्रभु येशूको बीचमा वार्तालाप हुन्छ। त्यो एउटा अचम्मको वार्तालाप हुन्छ, त्यो एउटा उल्लेखनीय वार्तालाप हुन्छ। मार्थाले प्रभु येशूलाई के भन्छन्, प्रभु येशूले मार्थालाई के भन्नुहुन्छ भन्ने कुरा त्यहाँ चाहिँ के भने एउटा त्यसले चाहिँ के भन्छ भविष्यको दिनमा एउटा अहम भूमिका खेलेको कुराहरू हामी पाउँदछौँ। त्यो के भन्छन् त मार्थाले भन्दा, तब मार्थाले येशूलाई भनिथिन् कि के भन्थिन्, प्रभु तपाईँ यहाँ हुनुभएको थियो भने त मेरो भाइ मर्ने नै थिएन। ठिकै हो कुरा, राम्रो कुरा। तर अब फेरि पनि हेर्नुहोस् है, तर अब पनि म जान्दछु। फेरि मरियमले के भनिन्, तब पनि अब म जान्दछु। के जान्दछु त भन्दाखेरि तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई त्यही नै दिनुहुनेछ, त्यही नै दिनुहुनेछ। यसको मतलब मरियमको विश्वास कस्तो छ त? मरियमको विश्वास त के छ त भन्दा प्रभु तपाईँ यहाँ हुनुहुन्थ्यो भने यो चाहिँ के भने पीडा हुने थिएन, भाइ मर्नुपर्ने थिएन। यसको मतलब तपाईँले आश्चर्य कर्म गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ के भने निको पार्न सक्नुहुन्थ्यो, पार्नुहुन्थ्यो, त्यसमा मलाई विश्वास लाग्छ। होइन अब आउनु भएन तपाईँ, भएन त्यो काम, मरि त गयो मेरो भाइ, मरिगयो, अब के गर्ने, अब चाहिँ अब के गर्ने, तर अब के गर्ने के हुन्छ भन्ने पनि मलाई थाहा छ। के थाहा छ त भन्दाखेरि तपाईँले जे परमेश्वरसँग माग्नुहुन्छ त्यही हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा छ, मलाई विश्वास लाग्छ भनेर मरियमले भनिन्। प्रियजन, यसको त के हो त भन्दाखेरि प्रभु तपाईँ आउनुभएको भएदेखि यो निको हुन्थ्यो, मर्नुपर्ने थिएन, तपाईँ किन ढिलो आउनुभएको? हामी भएको भए त्यसो भन्थ्यौँ रुँदै, तपाईँ किन ढिलो आउनुभएको, अनि तपाईँ आउनुभएको भए मर्ने नै थिएन, तपाईँले ढिलो आएर मेरो भाइ आज गयो भनेर हामी दोष लगाउने अलि नेगेटिभ कुरा गर्छौँ प्रियजनहरू। तर चाहिँ के भनेदेखि त्यहाँनिर मरियमले के भनिन् त भन्दाखेरि प्रभु भएको भएदेखि यो शक्ति देखिने थियो, लाजरस मर्नु नपर्ने निको भएको शक्ति देखिने थियो। तर निको हुनुभन्दा पनि मरिसकेको मान्छे बिउजिनु चाहिँ ठुलो निको हो नि त। हेर्नुहोस् है, एउटा बिरामी मान्छे निको हुनु, प्रार्थना गरे निको हुनु चाहिँ ठुलो कुरा हो, तर पनि त्यो मरिहाल्यो, अब प्रार्थना गरेर जुरुक्क उठेर हिँड्ने बनाउनु चाहिँ त्यो चाहिँ सबभन्दा ठुलो कुरो हो नि त। त्यसकारण मरियमले भन्छन् मर्न त मर्ने थिएन नै मेरो भाइ तपाईँ यहाँ हुन्थ्यो भने, तर त अब तपाईँ नभएको कारणले मरिहाल्यो, तर अब तपाईँ जे भन्नुहुन्छ परमेश्वरले तपाईँलाई त्यो दिनुहुनेछ, अर्थात् तपाईँको इच्छा जे छ त्यो तपाईँले गर्नुहुनेछ, अर्थात् परमेश्वरको योजना अनुसार काम हुनेछ। के हुनेछ त परमेश्वरको योजना अनुसारको काम? म पनि हेर्न तयार छु भन्ने अर्थमा चाहिँ प्रियजनहरू उनी चाहिँ के भने शोक भन्दा पनि बढी क्युरिसिटी भइरहेछ, अब के हुनेवाला छ, अब के देखिनेवाला छ, मेरो भाइ मरेको कारणले के देखिनेवाला छ। प्रियजनहरू, एउटा लाजरसलाई शहीद बनाएर, एउटा लाजरसलाई शहीद बनाएर धेरै चाहिँ के भने मानव कल्याणकारी काम गरेको कुराहरू हामीले बुझ्नु पर्दछ प्रियजनहरू। त्यसले गर्दा जस्तै अब देशमा लडाइँ पर्यो, झगडा पर्यो अथवा हडताल भयो भने हाम्रो देशमा के भयो त भन्दा पहिला गणतन्त्र कि के तन्त्र भन्नेको लागि मान्छेहरू कति शहीद भए होइन। तर चाहिँ के भनेदेखि ती शहीदहरूको मूल्य कति मान्छेले मूल्य तिर्छ नि त, अथवा उनीहरूलाई आदर गर्छ नि त शहीद भएको कारणले गर्दाखेरि प्रियजनहरू। त्यो एउटा कति दुई चारजना मान्छे मरेको कारणले देशै परिवर्तन हुन्छ, देशले नै के पाउँछ, सुविधा पाउँछ भनेको जस्तै यहाँ एउटा लाजरस मरेको कारणले विश्वका मानिसहरूले एउटा कुरा देख्नेवाला छन्, त्यो चाहिँ ठुलो कुरो हो नि त।
भन्ने कुरा प्रियजनहरू यहाँ चाहिँ के भनेदेखि मरियमबाट त्यो कुरा विश्वास गरेको कारणले गर्दाखेरि उनमा चाहिँ क्युरिसिटी, अब के हुन्छ त मरेको भाइबाट भन्ने कुराहरू चाहिँ उनलाई क्युरिसिटी भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसैले गर्दा मैले तेस्रो पोइन्टमा के भनेको छु त भन्दाखेरि येशूको शक्तिमा मार्थाको विश्वास। त्यसैले उनले भनिन्, प्रभु यदि तपाईँ यहाँ नआउनु हुनुभएको भए त मेरो भाइ मर्ने थिएन। मार्थाले यो चाहिँ येशूको ढिलो आगमनमा आफ्नो निराशा इमान्दारीपूर्वक व्यक्त गरेको कुराहरू पाउँदछौँ। उनको हृदयको कुरा पोखेको हामी कुराहरू पाउँदछौँ। मार्थाले उनलाई प्रभु येशूलाई तपाईँ ढिलो आउनु भएर यस्तो भयो उस्तो भयो भनेको होइन, तर उनी इमान्दारताका साथ आफू निराशा भएको, आफू पीडित भएको, आफू दर्दमा भएको, आफू शोकमा भएको कुराहरू चाहिँ उनले आफ्नो हृदय खोलेर प्रभु येशूलाई बताएको कुराहरू छ प्रियजनहरू। त्यस्तै गर्दा जस्तो हामी हेर्दछौँ भनेदेखि सामरीको महिलाले के गरेको, सामरी स्त्रीले आफ्नोसँग चाहिँ श्रीमान भए तापनि ती श्रीमानहरू होइनन् भनेर प्रभु येशूले भन्दाखेरि आफ्नो हृदय खोलेर भनेकी थिए, हो तपाईँले भनेको कुरा सही हो, सत्य कुरा हो, ती कोही पनि मेरो श्रीमानहरू होइनन्, त्यो त त्यसै यसो के भन्दाखेरि बस्न भनेर मात्रै आएका हुन्। प्रियजनहरू, उनले पनि आफ्नो हृदय खोलिन्। जब हृदय खोलिन् प्रभु येशूले त्यो कुरा मन पराउनु भएको थियो प्रियजनहरू। त्यस्तै गरिकन यहाँ मार्थाले पनि उनको शोकको कारण, उनको शोकको कुरा, उनको निराशाको कुरा, आफ्नो हृदयमा भएको कुरा प्रभु येशूलाई जाहेर गरेको कुरा, सत्य कुरा, पारदर्शी कुरा जाहेर गरेको कुराहरू पाउँदछ। त्यसै कारणले जे मनमा छ उनले के गरिन् त प्रभु येशूलाई भनिदिन्। प्रभु येशूले त्यो विचार गर्नुभयो, यसले चाहिँ के भनेदेखि मनमा एउटा कुरा छ, मुखमै अर्कै कुरा भनी भनेर प्रभु येशूले त्यस्तालाई फारसी भनेर मन पराउनु हुन्न थियो। त्यस कारणले गर्दा मरियमले चाहिँ के भनेदेखि आफ्नो हृदयमा भएको कुराहरू भनेर इमान्दारीपूर्वक आफ्नो इमान्दारिता, आफ्नो हृदयमा भएको निराशाको इमान्दारिता प्रभु येशूमा व्यक्त गरिन्। त्यस्तै हामीले पनि प्रियजनहरू हामीसँग भएको पीडा, दर्द, पीर, चिन्ता, आँसु, रोदन, यी सबै कुरा प्रियजनहरू प्रभु येशूबाट लुकाउनु पर्ने कुरा के पनि छैन, के पनि छैन। प्रियजनहरू, हामीले प्रभु येशूमा आफ्नो निराशा इमान्दारीपूर्वक व्यक्त गर्न सक्नु पर्दछ। आफ्नो निराशा, आफ्नो पीडा, आफ्नो आँसु, आफ्नो समस्या प्रभु येशूमा आमा आनन्दसँगले एकदमै प्रियजनहरू पारदर्शी भएर व्यक्त गर्नु बानी हामीले गर्नुपर्दछ। यहाँनिर हामीले हेऱ्यौँ भने उनले विश्वास के गरिन् कि येशूले उनलाई, उनको भाइलाई बिरामी हुँदा पनि जीवित हुँदा निको पार्न सक्षम त हुनुहुन्थ्यो, तर चाहिँ के भने अब त मरिगयो। तर अब सक्षम हुनुहुन्थ्यो भन्ने कुरामा विश्वास त गरिन् कि, प्रभु येशूको शक्तिमा विश्वास त गरिन् कि, तर त्यो सुविधा मैले प्राप्त गर्न सकिनँ, त्यो कुरा आफ्नो छँदैछ प्रियजनहरू। त्यस्तै तपाईँको घरमा पनि कोही मान्छे बिमारी परेको होला, तर प्रभु येशूले निको पार्नु भएन भनेर कम्प्लेन गर्नुभन्दा त कम्प्लेन गर्नुभयो भने भयो भने अझ निको हुँदैन प्रियजन। तर हामीले भन्न सक्छौँ, प्रभु यसलाई निको पार्न सक्ने क्षमता तपाईँमा छ भनेर म दाबी गर्दछु, विश्वास गर्दछु, चाहे यो निको होस् चाहे निको नहोस्। यो सम्भव छ कि उनले के सोचिन् त मरियमले भनेदेखि येशूले लाजरसलाई अहिले पनि मृत्युबाट बिउजाउन सक्षम हुनुहुन्छ भन्ने कुरा उनले सोचेको हुनुपर्छ प्रियजनहरू। अहिले पनि प्रभु येशूले जे माग्नुभयो परमेश्वरले त्यो दिनुहुन्छ भन्ने कुरो उनलाई विश्वास छ। यसको मतलब प्रभु येशूको शक्ति स्वर्गसम्म फैलिएको छ भन्ने कुरा मरियमले विश्वास गरेकी थिइन् प्रियजनहरू। मार्थाको विश्वास केवल भावनात्मक प्रतिक्रिया मात्रै थिएन, यो गहिरो बौद्धिक र आध्यात्मिक समझ पनि थियो प्रियजनहरू। के थियो त भन्दाखेरि भावनात्मक प्रक्रिया मात्रै थिएन, भावनात्मक कुरा मात्रै थिएन, भावनामा आएर बोलेको कुरा मात्रै थिएन, पीडाको कारणले बोलेको कुरा मात्रै थिएन, उनको के बौद्धिकता र उनको आत्मिकताको समझबाट आएको थियो प्रियजनहरू। उनले साँच्चै हृदयमा र दिमागमा सोच्दथिन् कि प्रभु येशूमा त्यो ठुलो शक्ति छ भनेर। उहाँले चाहिँ के भनेदेखि येशूलाई प्रभु भनेर चाहिँ उनले चाहिँ के भने सम्बोधन गरेको कुराहरूले गर्दाखेरि हामी यहाँ पाउँदछौँ कि साँच्चै नै उनले प्रभु येशूलाई प्रभु भनिन्, मालिक भनिन्, मसाया भनिन्। उनको माग परमेश्वरले पुरा गर्नुहुन्छ भन्ने कुरा विश्वास गर्नु अहिले पनि के भनेदेखि यो कुराले देखाउँदछ कि मार्था केवल येशूलाई के त भन्दाखेरि केवल एउटा शिक्षक मात्रै होइन, एउटा चाहिँ के भन्दाखेरि के भने जीवनको स्रोतै मानेको कुराहरू हामी बुझ्दछौँ, जीवनको स्रोतको रूपमा नै विश्वास गरेको कुराहरू बुझ्दछौँ। अनि येशूले चाहिँ के भने यसभन्दा तल हामी हेऱ्यौँ भनेदेखि प्रियजनहरू अर्को वचनमा आउँछ, येशूले भन्नुभएको छ म पुनरुत्थान र जीवन हुँ भन्नुभएको उत्तरमा मार्थाले हो प्रभु तपाईँ मसीह हुनुहुन्छ भन्ने अभिव्यक्ति दिनु उनको विश्वासको चरम बिन्दु होइन। त्यस कारणले प्रियजनहरू मार्थालाई यो कुरा थाहा छ कि प्रभु येशूले केही जे गर्न चाहनुहुन्छ त्यो हुन्छ यहाँ, तर प्रभु येशूले के चाहिँ गर्न चाहनुहुन्छ त भन्दा परमेश्वर पिताले जे गरेको चाहनुहुन्छ त्यो मात्रै प्रभु येशूले गर्नुहुन्छ भन्ने कुरा पनि यो कुरा पनि थाहा छ। त्यसकारण प्रभु येशूले भन्नुभएको म पुनरुत्थान र जीवन हुँ भन्ने कुरामा मार्था सहमत छिन्। अनि त्यसैले गर्दा मार्थाले प्रभु येशूमा पूर्ण रूपमा विश्वास गरेकी छिन्, चाहे मेरो भाइ बिउजोस् वा चाहे नबिउजोस्, परमेश्वरले अब यहाँ के गर्न लाग्नु भएको छ भन्ने कुराहरू। किनभने जहाँनिर परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ आश्चर्य कर्म हुन्छ भनेर हामीले आश्चर्य कर्मको कुरा गरेका थियौँ, होइन? आश्चर्य कर्म भनेको के हो त भन्दा परमेश्वरको उपस्थिति, परमेश्वरको उपस्थिति झल्किने ठाउँमा के हुन्छ? आश्चर्य कर्म हुन्छ। प्रियजनहरू, मान्छेले सोच्नै नसक्ने काम हुन्छ, त्यस्तै काम केही न केही हुन्छ यहाँ भनेर मार्थाले विश्वास गरेकी थिइन्। उहाँको उपस्थितिमा मृत्यु रोगभन्दा बलियो हुने थिएन नि त। उहाँको मृत्युमा, उहाँको उपस्थितिमा मृत्यु ठुलो कि रोग ठुलो त? हाम्रो लागि त रोग सानो हो, मृत्यु ठुलो हो। त प्रभु येशूको लागि कुन चाहिँ ठुलो हो त? दुईटै सानो हो। प्रियजनहरू, रोगभन्दा मृत्यु बलवान भएर आउन सक्ने थिएन नै प्रभु येशू ती हुनुहुन्थ्यो भने त। तर त्यहाँ त कसैले पनि यो महसुस गरेका थिएनन् कि प्रभु येशू रोगभन्दा पनि माथि, मृत्युभन्दा पनि माथि हुनुहुन्छ भन्ने कुरा त कसैले महसुस गर्न सकेका थिएनन् नि मान्छे आउने जानेले। त त्यही कुरा सिकाउँदै हुनुहुन्थ्यो परमेश्वरले त्यहाँ, त्यही कुरा सिकाउने नै प्रभु येशूको चाहिँ के भनेदेखि त्यहाँ उद्देश्य थियो। तिनीहरूले चाहिँ मृत्युलाई अझै ठान्दथे, अर्थात् तिनीहरू के भनेदेखि मृत्यु भनिसकेपछि सबलाई टपक्क टिपेर लैजान्छ भन्दथे। हाम्रो नेपालीमा पनि छ नि गीत, आयो टपक्क टिप्यो लगो मिति पुगो टारेर टर्दैन त्यो। प्रियजनहरू, त्यो कुरा भन्नुको मतलब मृत्युभन्दा बलवान अरू कोही छैन। मृत्युले न कसैको कुरा सुन्छ, न कसैको भाषा सुन्छ, न कसैसँग डराउँछ, न कसैसँग तर्सिन्छ, न कसैले भनेको मान्छ, केही मान्दैन। आयो टपक्क टिप्यो लगो मिति पुगो। प्रियजनहरू, आयो टपक्क टिप्यो लगो मिति पुग्यो भन्ने कुरालाई त्यहाँ पनि विचार गर्थे नि त मानिसहरूले। मृत्यु चाहिँ अजेय छ भन्ने मानिसहरूले विचार गर्थे नि, मानिसहरूले मरिसकेपछि सकियो भन्ने विचार गर्थे नि। त्यसै कारण प्रभु येशूले त्यो कुरालाई प्रभु येशूले परिमार्जन गर्नलाई यो काम गर्दै हुनुहुन्छ कि मृत्युलाई पनि के भन्छ भनेदेखि मृत्युको शक्तिभन्दा पनि माथिल्लो शक्ति भएको मान्छे कोही छ भने म छु तिमीहरूको लागि, त्यसकारण मृत्युदेखि डराउनु पर्दैन, मतिर आऊ भनेर प्रभु येशूले यो किसिमको सन्देश दिनु परेको थियो नि त त्यहाँका मानिसहरूलाई। त्यहाँका मानिसहरूले प्रभु येशूलाई ढुङ्गाले हानेर मार्न खोजिराखेको थियो। त्यही मन्दिरको 3 किलोमिटर पर त प्रभु येशूले त्यो काम गरिरहनु भएको छ, जानुभएको छ भनेपछि त्यहाँ कम्ती खतरा छ त। त्यहाँ मानिसहरू आइरहेछन्, गइरहेछन्, मान्छे मरेको ठाउँमा अनि प्रभु येशू आउनुभएको छ भन्ने कुराहरू मानिसलाई सबैलाई थाहा छ। अनि त्यो धर्मगुरुहरूलाई पनि उनीहरूले भनिदिइसकेको हुनुपर्छ, अनि त्यहाँ कम खतरा छ त। तर पनि प्रभु येशूले आफ्नो के भन्दाखेरि काम पुरा गर्नको लागि, मानव कल्याणको लागि काम गर्नको लागि प्रभु येशू कहिल्यै पनि रोकिनु भएन। त्यस्तै हामीले पनि केही गर्न सकेनौँ भने परमेश्वरको वचनद्वारा मानिसको सेवा दिनु असाध्यै राम्रो कुरा हो प्रियजनहरू, असाध्यै राम्रो कुरा हो। सबैभन्दा राम्रो सहायता भनेको परमेश्वरको वचनले मानिसलाई सेवा दिनु हो। त्यसै रोगसँग मानिसहरू जुझ्न सक्छन्, लड्न सक्छन्, प्रायः चाहिँ जित्न पनि सक्छन्, तर मृत्युको उपस्थिति भए पनि मानिसहरू असहाय हुन्छन्। हो, त्यही असहाय भएको अवस्थामा मलाई सहारा दिने को छ भनेर कसैले हात थाप्यो भने म छु, तिमीहरूले डराउनु पर्दैन भन्ने सन्देश परमेश्वरले यहाँ निश्चित रूपले दिँदै हुनुहुन्छ प्रियजनहरू। अहिले पनि के छ भनेदेखि अहिले पनि उनले भन्दैछिन् कि मलाई थाहा छ कि तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। अहिले पनि मलाई थाहा छ, अहिले पनि मलाई थाहा छ। भन्नुको मतलब के त भन्दाखेरि भाइ मरिसकेर 4 दिन भइ नै सकेपछि पनि म अझै यो कुरामा विश्वास गर्दछु कि तपाईँले जे गर्न चाहनुहुन्छ त्यो हुन्छ भनेर मार्था। यसको मतलब के हो त? मार्थाले मेरो भाइ बिउजाइदिनुहोस् भनिन् त? भनिनन् नि। अनि उनले के भनेर प्रार्थना गरिन् त? प्रभु तपाईँको इच्छा जे छ त्यही गरिदिनुहोस्। प्रियजन, हन्नाले प्रार्थना गर्दा के भनेकी थिइन् मन्दिरमा गएर? प्रभु मेरो अहिलेसम्म छोरो छैन, यो छोरो एउटा भइदियो भनेदेखि त म तपाईँलाई नै ल्याएर तपाईँको सेवामा चढाइदिन्थेँ, तर प्रभु मेरो इच्छाले केही हुनेवाला छैन, तपाईँको इच्छा भइदियो भने त तपाईँको इच्छामा तपाईँको इच्छा जे पनि हुन सक्छ नि प्रभु।
भनेर भन्दाखेरि परमेश्वरले त्यो प्रार्थना सुन्नुभयो। कस्तो प्रार्थना सुन्नुभयो? मलाई यही चाहिन्छ त्यो चाहिन्छ भनेर उनले भनिनन्। छोरोको उनले आवश्यकता महसुस गरिन्, तर त्यो छोरो मेरो बुढेसकालको लागि होइन, तर तपाईँकै सेवाको लागि। म अब बुढेसकाल लाग्दैछ, तपाईँको सेवा गर्नको लागि मेरो तर्फबाट एउटा प्रतिनिधि दिन सक्थेँ, मैले चाहिँ सेवा गर्न पाउँथेँ प्रभु तपाईँको, म बुढेसकाल लागेपछि पनि भएर। एउटा प्रार्थनाको उद्देश्य के छ त भन्दाखेरि परमेश्वरकै महिमा। त्यस्तै यहाँनिर मरियमको पनि के छ त भन्दाखेरि उनले भनेकी छन् कि मेरो भाइ उठाइदिनुहोस्, यहाँ गरिदिनुहोस्, त्यहाँ गरिदिनुहोस् भनेर उनले भनिनन्। अथवा मेरो भाइ अब उठ्दैन, गनाइसकेको होला, यो कुरा त्यो कुरा त्यो नाना भाँतीका नेगेटिभ कुरा उनले गरिनन्। तर उनले त के भनिन् त भन्दा परमेश्वरमा समर्पित भएर प्रभु हजुरले चाहनुभयो भनेदेखि जे पनि हुन सक्छ भन्ने मलाई विश्वास छ, त्यसकारण हजुरले जे गर्नुहुन्छ त्यसैमा म स्वीकृति छ, त्यसैमा म ओके छु। प्रियजन, तपाईँ घरमा बिरामी हुनेलाई पनि त्यही भन्नुहोस्। बिरामी हुनेलाई प्रार्थना प्रभुलाई भन्नुहोस्, बिरामीलाई छोएर प्रभु यसलाई निको पार्ने नपार्ने तपाईँको इच्छामा भर पर्छ। के गर्दा राम्रो हुन्छ मलाई थाहा छैन, तपाईँलाई थाहा छ। म यो विश्वास गर्छु तपाईँले जे चाहनु भएको छ त्यही भइराखेको छ। म यो विश्वास गर्छु तपाईँले भोलिका दिनमा जे चाहनुहुन्छ त्यही नै हुन्छ भन्ने कुरा म विश्वास गर्छु। तर तपाईँले योलाई निको पार्नु भएन भने पनि म तपाईँमा कहिल्यै पनि छोड्ने छैन। शद्रक मेशक र अबेदनगो जस्तो म तपाईँमा कहिल्यै पनि तपाईँलाई छोडेर जाने छैन। चाहे जतिसुकै कष्ट भोग्नु परे तापनि तपाईँको इच्छा जे छ त्यही गर्नुहोस्। अय्यूबले जस्तो प्रियजनहरू, उनले त्यही भनेको कुराहरू हामी पाउँदछौँ। प्रभुले तपाईँले जे चाहनुहुन्छ तपाईँ त्यही गर्न सक्नुहुन्छ भनेर चाहिँ उनले यहाँ परमेश्वरमा त्यही विश्वास गरेको कुराहरू हामी पाउँदछौँ। अहिले पनि प्रियजनहरू प्रार्थनामा ठुलो शक्ति छ। त्यो बेलामा चाहिँ के भने परमेश्वरमा के भने उनले बिउताउन सक्नुहुनेछ, तर तपाईँको इच्छा के छ त्यही अनुसार होस्। प्रभु येशूले भन्नुभएको छ के देखियो प्रियजन, पिता म यो कचौरा पिउन सक्दिनँ, यो मान्छे भएर भन्नुभएको छ। अनि फेरि पनि एउटा आज्ञाकारी पुत्र भएर के भन्नुभएको छ, पिता म त तपाईँले जे भने पनि त्यही मान्छु, तर मान्छेको हिसाबमा त म सक्दिनँ, तर तपाईँले जे भने पनि म त्यो गर्छु। त्यस्तै प्रियजनहरू, मेरो घरमा बिमारी छ, म यो बिमारी कति हेर्न सक्दिनँ, यसलाई चाहिँ के भने कति स्याहार गर्नुपर्छ, यता गर्नुपर्छ उता गर्नुपर्छ, म आजित भइसकेको छु, आजित भइसकेको छु। तर पनि त्यो ठिक छ प्रभु, तपाईँको इच्छा त्यही छ भने म त्यसलाई स्वीकार गर्छु, खुसी छु प्रभु, म खुसी छु, किनभने म तपाईँमा विश्वास गर्छु। त्यो निको भएन भने पनि तपाईँमा विश्वास गर्छु भन्नु चाहिँ कति ठुलो विश्वास हो त। अहिले पनि हाम्रो प्रार्थनामा ठुलो शक्ति छ प्रियजनहरू। हामीले गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। भलै तपाईँको मान्छे घरमा निको नभए तापनि यो ग्यारेन्टी कसले गर्न सक्छ प्रियजनहरू? तर ती मान्छेहरूले जस्तो अस्ति नै 3-4 महिना अगाडि नेपालगञ्जतिर इन्डियाका मान्छेहरू आएर कतिजना मानिसहरूलाई अलि ठुलो रोग लागेको मानिसलाई 50,000, अलि सानो रोग लागेकोलाई 30,000, 20,000, 10,000, 5,000 देखि उता मानिसहरूलाई लिएर चाहिँ ल यो रोगको लागि छुटकारा गर्नको लागि यति हजार लाग्छ भन्दै पैसा लिएर चाहिँ के भनेदेखि मानिसहरूलाई प्रार्थना गरेका थिए। कोही पनि निको भएन, कोही कोही निको नभइसकेपछि मान्छे पैसा लिएर ती इन्डियाका मान्छे त्यो भागेर इन्डिया पसिसके। त पसिसके त्यहाँ अब पश्चिमतिर अब त्यहाँ नेपाल के इन्डियाको बोर्डर नजिकै छ, पसिसके। को को हो घानमा परे, पुलिसले लगेर कारवाही गरेको कुरा पनि हामी पाउँदछौँ प्रियजनहरू। यो फरक कुरा हो। प्रार्थनाको नामबाट व्यापार गर्ने मानिसहरूलाई यस्तै हुन्छ। तर तपाईँ हामीहरू प्रार्थनाको नामबाट व्यापार होइन, प्रार्थनाको नाममा, प्रार्थना येशूको नाममा गरेको प्रार्थनामा विश्वास गर्छौँ र सित्तैमा प्रार्थना गर्छौँ। प्रार्थनाको लागि एक पैसा लिनु नै परमेश्वरको बेइज्जत गर्नु हो प्रियजनहरू। त्यस कारणले गर्दा अहिले पनि त्यस्तो किसिमको निस्वार्थ प्रार्थना अहिले पनि त्यसमा शक्ति, ठुलो शक्ति छ। परमेश्वरले प्रार्थना सुन्नुहुन्छ। परमेश्वरले प्रार्थना तीन प्रकारले उत्तर दिनुहुन्छ। तर सुन्न चाहिँ सबै सुन्नुहुन्छ, किनभने उहाँ सब सुन्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ कतिपय प्रार्थनामा, ठिक छ तिम्रो प्रार्थना मैले सुने, म तत्कालै उत्तर दिन्छु भन्नुहुन्छ, तत्कालै उत्तर दिइहाल्नुहुन्छ, तत्कालै तपाईँको भइहाल्छ। अर्को उत्तर छ, परमेश्वरले भन्नुहुन्छ प्रार्थना मैले तिम्रो सुनिरहेको छु, तर त्यो उत्तर दिने अहिले टाइम भएको छैन के, अहिले मेरो त्यो टाइम भएको छैन, त्यसकारण पर्ख, वेट, पर्ख भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ। पर्खिरहनु पर्यो, प्रार्थना गरिरहु भन्नु हुन्छ अनि प्रार्थना गरिरहनु पर्यो प्रियजनहरू। तेस्रो हुन्छ प्रियजनहरू, तेस्रो चाहिँ भन्नुहुन्छ परमेश्वर तिम्रो प्रार्थना मैले सुने, तर अब त्यो प्रार्थनाको उत्तर चाहिँ तिमीलाई म के त भन्दा दिनेवाला छैन, किनभने त्यो मेरै महिमाको लागि। जस्तो पावलले प्रार्थना गर्थे, प्रभु मलाई कति यहाँ घोचेको छ, दुखेको छ, कति अरूहरूलाई चाहिँ चङ्गाइदिनुहुन्छ, मलाई चाहिँ किन नदिएको प्रभु, मलाई दुखिरहेछ नि प्रभु, म यो चङ्गाई भएको भए त तपाईँलाई त कति सेवा गर्थेँ नि, मलाई दुखेर अया अया भइरहेछ प्रभु भन्दाखेरि परमेश्वरले त्यो मैले राखिदिएको तँलाई काँडो, त्यसले गर्दा त प्रभु प्रभु भन्दैछस् त, जब जब प्रभु भन्दैछस् त र म सँगै भइरहेका छौँ नि त, तैँले मलाई खोजिरहेछस् अनि मैले तँलाई खोजिरहेको छु, त्यसले गर्दाखेरि मेरो महिमा भइरहेछ। प्रियजनहरू, जेसुकै परमेश्वरले गर्नुहुन्छ भने परमेश्वरको महिमाको खातिर मात्रै गर्नुहुन्छ। यो कुरा जहिले पनि विचार गरिराख्नुहोस्, तपाईँ हाम्रो महिमाको खातिर होइन, परमेश्वरको योजना प्रष्ट गर्नको लागि, परमेश्वरको योजना पुष्टि गर्नको लागि, परमेश्वरले म को हुँ भन्ने देखाउनको लागि, परमेश्वरको मानिसहरूको बिचमा महिमा हुनको लागि परमेश्वरले जति पनि कामहरू गर्नुहुन्छ, आश्चर्य कर्महरू, ती सबै कामहरूको अर्थ के हो त भन्दा परमेश्वरको स्वयंको महिमाको लागि हो। त्यसैले प्रियजनहरू, अहिले पनि प्रार्थनामा ठुलो शक्ति छ भन्न खोजेको कुरा त्यो। त्यसैले आज हामी विचार गर्नुपर्छ, तपाईँको प्रियजन आफ्नो व्यवहारमा लाजरस जस्तै मृत र दुर्गन्धित भएको हुन सक्छ। तपाईँको प्रियजन के गाँजा खाएर, धतुरो खाएर, त्यस्तै गरिकन मरेको जस्तो भएर, मृत भएर, दुर्गन्धित भएर, रक्सी खाएर, सबै के भनेदेखि आएर मरेको लास जस्तै भएर जिन्दगी जिएको हुनसक्छ प्रियजनहरू। के तपाईँ तिनीहरूको लागि येशूलाई अहिले पनि विश्वास गर्नुहुन्छ उत्तिकै? के तपाईँ निराश त हुनुभएको छैन प्रभु येशूले यो प्रार्थनाको उत्तर दिनु भएन भनेर? के तपाईँ अझै प्रार्थनाको शक्तिमा भर पर्नु भएको त छ, भर पर्नु भएको छ कि छोडिसक्नुभयो? जति गरे पनि प्रार्थनाको उत्तर आउँदैन भएर निराश हुनुभएको पो छ कि? निराश नहुनुहोस्, परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुनेछ प्रियजनहरू। तपाईँको घरमा मानिसहरूलाई प्रियजनहरू कस्तो किसिमको व्यवहार गर्ने सबै कुरा परमेश्वरलाई थाहा छ प्रियजनहरू। त्यसकारण प्रार्थनामा ठुलो शक्ति छ। प्रार्थना गर्न कहिल्यै पनि, अहिले पनि, जहिले पनि, कहिले पनि पछाडि हट्नु हुँदैन। उहाँमा विश्वासका साथ प्रार्थना गर्नुपर्छ प्रियजनहरू। त्यस्तै तपाईँको आफ्नै अवस्था पनि कस्तो छ, आफ्नै अवस्था पनि लाजरस जस्तै होला प्रियजनहरू, कि नराम्रो काम गर्ने, नराम्रो कुराहरू सोच्ने प्रियजनहरू, नराम्रो ठाउँमा जान मन लाग्ने प्रियजनहरू, नराम्रो नराम्रो कुराहरू हेर्न मन लाग्ने, सांसारिक कुराहरूमा बढी चासो दिने, अनि त्यो गनाउने कुराहरूमा बढी चासो दिने, यानि कि के भने परमेश्वरलाई मन नपर्ने कुराहरूमा बढी चासो दिने, यस्तो छ। यस्तो छ भनेदेखि विश्वास गर्नुहोस्, अहिले पनि प्रार्थनाको शक्ति छ। त्यो प्रार्थना तपाईँले गर्नुहोस्, परमेश्वरले तपाईँलाई ती सबै कुराहरू हटाउनुहुनेछ, अचम्म देखाउनुहुनेछ प्रियजनहरू। के तपाईँ त्यो विश्वास गर्नुहुन्छ? तपाईँ विश्वास गर्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँको सबै बन्धनहरू फुकालिदिनुहुनेछ। के तपाईँ शोक र पीडामा हुनुहुन्छ? के तपाईँ शोक र पीडामा हुनुहुन्छ? जति शोक र पीडामा भए तापनि, जति प्रार्थना गरे तापनि तपाईँको शोक र पीडा हटेको छैन। प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँलाई विश्वास गर्छु, मेरो शोक र पीडा हटाइदिन सक्ने तपाईँ मात्र हुनुहुन्छ। तर अहिले हटाइदिनु भएन, थाहा छैन, यसैमा तपाईँको महिमा हुँदैछ भने प्रेज the lord गर्नुहोस्। अब्राहम लिङ्कन भन्ने अमेरिकाको राष्ट्रपति, पहिलो राष्ट्रपति अब्राहम लिङ्कनको याद आयो। अनि अब्राहम लिङ्कन चाहिँ जुत्ता सिलाउने मान्छे थियो के, पहिला जुत्ता सिलाउने मान्छे थियो। अनि जुत्ता सिलाउने मान्छे राष्ट्रपति भयो। उसको उसको चाहिँ त्यो मेहनतले राष्ट्रपति भयो। राष्ट्रपति भएर पनि उसले धेरै मानिसलाई सेवा, जहिले पनि सकारात्मक, आफ्नो शत्रुलाई पनि एकदम माया गर्ने, एकदम अचम्म प्रकारको, त्यस्तो राष्ट्रपति अहिलेसम्म अमेरिकाले पाएकै छैन प्रियजन। त्यस्तो राष्ट्रपति कति त्यसको व्याख्या गर्न नै एउटा किताबै हुन्छ प्रियजनहरू। र चाहिँ प्रियजन उसले के भन्थ्यो भने, अनि उसका जति पनि काम गर्दा असफल हुँदाखेरि, जति पनि ताडना हुँदा, पीडा हुँदाखेरि उसले के भन्थ्यो भने, हे भगवान, हे ईश्वर, मलाई तैँले जति ताडना दिनुपर्छ, जति ताडना दिन अझै बाँकी छ भने सबै ताडना म माथि हालिदे, तर अमेरिकनहरूलाई सुख र शान्ति दे। मलाई जति ताडना हाल्नुपर्नेछ, जति दुःख र कष्टमा मलाई डुबाउनु पर्नेछ, म तयार छु डुब्नलाई, तर मेरो अमेरिकनहरूलाई के गरिदे त भन्दाखेरि छुटकारा दे। अमेरिकनहरू एकदम दुखीमा थिए, पीडामा थिए, शोकमा थिए, उनीहरूको विकास भएको थिएन प्रियजनहरू। उनीहरूको के भनेदेखि त्यहाँ चाहिँ के भन्दै रेड इन्डियनहरूको अमेरिका हो, गोरेहरूको अमेरिका होइन। तिनीहरू त यी गोरेहरू त पछि लन्डनबाट त्यहाँ सरेर आएका हुन् र ती रेड इन्डियनहरूलाई, काला जातिहरूलाई हटाएर प्रियजन उनीहरूले आफ्नो दबदबा गरेका हुन्। अनि त्यसपछि पनि दुःख पाइराखेका थिए, प्रभुलाई पाएको थिएन राम्रोसँगले। अनि त्यसै अब्राहमले भन्थे राष्ट्रपतिले, हे ईश्वर, जति दुःख र कष्ट मलाई दिनु छ, अझै दुःख र कष्ट दिन बाँकी छ भने सबै दुःख र कष्ट मलाई दे, तर चाहिँ के गर्छ भन्दाखेरि अमेरिकनहरूलाई आशिष दे। हो, त्यो प्रार्थना विश्वासको प्रार्थना, राष्ट्रपतिले गरेको विश्वासको प्रार्थनाले आज अमेरिका अमेरिका भएको छ प्रियजनहरू। त्यस कारणले आउनुहोस्, हामी प्रार्थना गर्न कहिले पनि नछोटौँ। जति कष्टमा भए तापनि हामीले प्रार्थना गर्न कहिले पनि छोड्नु हुँदैन। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता महान तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर, तपाईँ शक्तिशाली परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। परमेश्वर पिता, तपाईँ परमेश्वरको जय जयकार मनाउँदछौँ प्रभु। साँच्चै नै प्रभु तपाईँ परमेश्वर हाम्रो साथमा आउनुहोस्। परमेश्वर हामी दुःख पाएका होलौँ, शोकमा होलौँ प्रभु, पीरमा मार्कामा होलौँ, यसको मतलब यो होइन कि प्रभु तपाईँ परमेश्वरमा शक्ति छैन। यसको मतलब शक्ति छ तपाईँ परमेश्वरमा। तपाईँले हामीहरूद्वारा कसरी महिमा लिन चाहनु भएको छ त्यसरी नै महिमा लिनुहोस्, तर शैतानबाट हामीलाई छुटाउनुहोस्। यही नै हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद। बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आमेन। यसको लागि अन्तिम आशिषको प्रार्थना मोहन दाईले गरिदिनु होला। म्युट खोलिसकेको छ।
जय मसीह।
जय मसीह।
ए, सुन्नुभएको छ? धन्यवाद। God bless you. हाम्रो कोष भाइले चाहिँ एकदम राम्रोसँग उ गर्दै हुनुहुन्छ। अझै शक्ति पाओस्, अझै परमेश्वरले पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको भरपुरीमा, पवित्र आत्माको नियन्त्रणमा राखोस्। दुष्ट र अन्धकारको शक्तिलाई येशूको नाममा इन्कार गर्दछु। आउनुहोस् हामी आशिषको प्रार्थना। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म, बादलमा देखा नपरुन्जेलसम्म हामीहरू मण्डली परिवार, विश्वव्यापी मण्डली परिवार सबैसँग हुनुहोस्। धन्यवाद छ। सबै बिन्ती पुकार येशू प्रभुको नाममा, आमेन। जय मसीह, जय मसीह।
आमेन, आमेन। हुन्छ, वचन यहीँ सकिन्छ। हुन्छ, सबैलाई जय मसीह। God bless you.